नमस्कार, म महेन्द्र भट्टराई आमुन्नी सामुन्नीको यो नयाँ एपिसोडमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, आज मेरो सामुन्नी हुनुहुन्छ देशका एकजना चर्चित ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। यहाँहरू सबैलाई जानकारी छ कि नेपालले भर्खरै नेपालमा ठुलो राजनैतिक उथलपुथल भएको छ। हामीले 62-63 सालको ऐतिहासिक जनआन्दोलनपछि जुन संविधान सभाका मार्फतबाट नेपालको संविधान बन्यो, त्यो संविधान अनुसार आवधिक निर्वाचनका माध्यमबाट जुन भयो, त्यो आवधिक निर्वाचनका माध्यमबाट बनेको सरकारलाई बिचैमा युवा पुस्ताको जुन प्रकारको आन्दोलन, जेन जेड पुस्ताले जुन आन्दोलन गर्यो, त्यो आन्दोलनको बलमा निकालिएको छ र अहिले नयाँ जेन जेड पुस्ताको जगमा बनेको सरकारले निर्वाचन गराउने म्यान्डेट सहित अगाडि काम गरिरहेको छ। वास्तवमा संशय छ, त्राइमाम पनि छ, किनभने 23 र 24 गते गएको महिना जुन प्रकारको घटना मुलुकले भोगेको छ, यसबाट अब मुलुकको भविष्य कस्तो हुने भन्ने विषय चाहिँ धेरै नेपालीहरूका लागि बडो चासोको विषय बनेको छ। आगामी नेपालको राजनैतिक भविष्य र नेपालको सिङ्गो देशकै भविष्य कस्तो हुने भन्ने संशयका बीच मैले देशका चर्चित ज्योतिष पण्डितसँग ज्योतिषशास्त्रीय दृष्टिकोण र राजनीतिक दृष्टिकोणले पनि यो मुलुकको भविष्य अब कस्तो रहला भन्ने विषयमा आजको यो आमुन्नी सामुन्नी केन्द्रित गर्दछु। गुरुदेव, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भट्टराईजी।
नेपालमा हामीले भर्खरै जुन प्रकारको उथलपुथल भोगेका छौँ राजनीतिक रूपबाट, गुरुदेवका विगतका विचारहरू, यहाँका चाहिँ ज्योतिषशास्त्रीय दृष्टिकोणहरू नेपालका मिडिया, सामाजिक सञ्जाल मार्फत पनि हामीले सुन्ने गरेका र देख्ने गरेका थियौँ कि यो प्रकारको उथलपुथलको यहाँले अलि पहिले नै परिकल्पना गरिराख्नु भएको थियो अनि प्रक्षेपण गरिराख्नु भएको थियो। के थियो यहाँको खास गरी प्रक्षेपण र अहिले के भयो, यसबाट मैले सुरु गर्न चाहेँ गुरुदेव।
जस्तै मैले भन्दा पनि मैले अध्ययन गरेको शास्त्रले ग्रहका दृष्टिकोणमा ग्रहका अवस्था र परिस्थितिले चाहिँ यस्ता यस्ता खालका घटना परिघटनाहरू निम्तिन सक्छन् र राज्य सञ्चालन गर्नेहरू असंवेदनशील भइदिए, जनताहरू असावधान भइदिए भने यो एउटा ठुलो क्षति हुन सक्छ, संयम हुँदा सानो क्षतिले तर्न सक्छ भन्ने चाहिँ आशययुक्त कुराहरू वर्षको आरम्भमा चैतदेखि नै, अझ भन्नुपर्दाखेरि त यो 79, 80, 81देखि नै 82सम्म आइपुग्दाखेरि 79को अन्त्यमा 80को वर्ष, 81को वर्ष र 82को वर्ष, यी चाहिँ ग्रहका दृष्टिकोणमा चाहिँ अति संवेदनशील असंवेदनशील छन्, संयम बनाऊ भन्ने अभिप्राय हो। अब यहाँनिर त हामीलाई त फेरि त्यति भनेरमा सुख पाइँदैन। अहिलेको वर्षको बारेमा कुरा गर्दाखेरि चाहिँ के थियो भने दुईटा तिनवटा कुराहरू थिए। एउटा त हाम्रो नियमित, म त 37 वर्षदेखि यही काम गर्दैछु र म चौथो पुस्ता हो जसले मेरा बाबु बाजे बराजु यसैमा लडेर आएको छ। जब जब मिनमा शनि जान्छ तब तब कुनै न कुनै रूपका घटना परिघटनाहरू कति संवेदनशील र कति असंवेदनशील भन्ने कुरा एउटा पक्षको घटना परिघटनाहरू आउँछन् र यस वर्षको सुरुवात पहिले नै शनि मिनमा प्रवेश गरिसकेका थिए, नम्बर 1। र योलाई अब हामीले यसको प्रयोगात्मक कुरा गर्ने हो भने 30 वर्षमा चाहिँ प्रत्येक 30 वर्षमा चाहिँ शनि जुन राशिमाबाट निस्किन्छन् त्यही राशिमा पुग्छन् र हामीले 32 सालदेखि चाहिँ हेरौँ, 32 सालदेखि त 92 होला, 92मा के भयो होला त्यो एउटा पक्ष भयो, 90 सालको भैँचालो 1-2 वर्ष एकातिर होला। हामीले 32 सालमा हेऱ्यौँ भने 32 सालमा जुल्फिकर भुट्टो अलीको सायद हत्या त्यही आसपासमा भएको हुनुपर्छ। 33 सालमा सिंहदरबार नै जलेको छ। 652 सालमा जनयुद्ध सुरु भएको छ, 82 सालमा शनि आएको छ। आउँदाखेरि यो विगतका 2-3 दशक, 3 दशक, 6 दशक र वर्तमानसँग ग्रहको अवस्थाहरू मिल्दाजुल्दा छन्। त हाम्रो प्रत्येक 10 वर्षमा शनिले चार राशिलाई घुम्छन्, त्यसमा कहिले अढाइया र कहिले साढे साती हुँदै गर्दा यस्ता घटनाहरू घटेका एक दशकमा पनि पाउँछौँ। त 30 वर्षको हाराहारीमा चाहिँ ठुला ठुला परिवर्तनहरू भएको पाइन्छ, जसले 33 सालमा भएको बीजारोपणबाट 36 सालमा जनमत सङ्ग्रह हुनु पुग्यो। बीजारोपण त्यही थियो। र अर्को चाहिँ के थियो भने हामीले यस वर्षको बारेमा कुरा गरिरहँदा सायद अरू अरू गुरुहरूले नै भन्नुभएको छ होला, म व्यस्तताका कारणले त्यति हेरिरहन पाउँदिनँ। मुख्य चाहिँ तिनवटा कारण थिए। यो नेपालको लागि र नेपालीको लागि र नेपाल देशका भक्तहरूका लागि उपयुक्त वर्ष हो। फेरि किन भन्दाखेरि चाहिँ यो वर्षको राजा चन्द्रमा र सूर्य छन्। राजा सूर्य छन्, मन्त्री चन्द्रमा छन्। अनि नेपालको राशिलाई वृश्चिक राशि मान्दाखेरि 9 र 10 को मालिक हुन्छ। भाग्य र धर्म, कर्म र कार्यको अधिपति चाहिँ राजा र मन्त्री हुन्छन् छन् अहिले 9 वर्ष 2082 नम्बर 1 चलिरहेको छ।
जो चलिराखेको छ अहिले,
नम्बर 2 चाहिँ फेरि के छ त तपाईँको भने, जस्तै नेपालको झन्डालाई हामीले सामान्य लिन मिल्दैन, किनभने हामी कहाँको झन्डा नै प्रकृतिसँग समन्वय गरिएको छ। नेपालको झन्डा केही विज्ञहरूको भनाइ र केही इतिहासकारका भनाइअनुसार मानव सरोवर ताल र राक्षस तालको आवरणमा चन्द्र र सूर्य अङ्कित झन्डा बनाइएको भन्ने भनाइ छ। भले त्यो ऐतिहासिक कुरा भन्दा पनि चन्द्र र सूर्यको झन्डा त हाम्रो मात्रै होला सायद संसारमा, होइन?
युनिक छ संसार,
र फेरि हाम्रो झन्डाको जुन चाहिँ बनावट छ त्यो यान्त्रिक झन्डा छ, जस्तो त्यसलाई सिधा राखेर पनि त चन्द्र सूर्य राख्न सकिन्थ्यो, फेरि त्यो बिचमा खण्ड बनाएर राखिएको छ। र अब त्यो झन्डामा अङ्कित चन्द्र सूर्य ध्वजावाहक देशको झन्डाको मालिक यस वर्षको राजा र मन्त्री। र यसको मूल मर्म चाहिँ के थियो भने देशभक्त, देशप्रेमी, इमान्दार, स्वधर्मी। स्वधर्म भनेको हरेक मानवको एउटा मानवीय धर्म हुन्छ। अरू धर्महरू त धारणाले धर्म हुन्छ, तर हरेक मानवभित्र एउटा वर्गीय धर्म त हुन्छ नि। जस्तो पशुको पनि विभिन्न खालका पन्छीका पनि आफ्नो धर्म हुन्छ नि। जस्तै बिहान उज्यालो हुनुभन्दा केही समय पहिले नै मात्रै कराउनु पर्छ भन्ने चिबेला र कुखुरालाई जरुरी त छैन, त्यो उसले उसको आफ्नो धर्म निर्वाह गरे हो नि। त्यस्तै हरेक मान्छेको पनि काम कर्तव्य र मानवता, नीति नैतिकता र एउटा मानवीय कर्तव्य नै मुख्य धर्म हो। जसले जुन ठाउँमा बसेर जे कुरा गर्नुपर्ने हो त्यो गरिँदाखेरि उसले मानवीय धर्म पालना गर्यो, त्यो गरेन भनेपछि उसले मानवीय धर्मलाई उपेक्षा गरेर अधर्म गर्यो। अरू कुरा छोडौँ, अरू त आफ्नो एकैछिन, अरू त अरूले आफूले मान्ने कुरा भए।
देश
जब मानवीय धर्महरू नै छोडिसकेकाहरूलाई त यो ग्रहको, यो वर्षको ग्रहले त बस्नु दिने कुरा त भएन। र प्राकृतिक रूपमा बनेको झन्डा उनीहरू नै चन्द्र सूर्य त आखिर फेरि अर्को पनि यहाँनिर हजुरलाई जोडौँ के छ भने कुन बेला कसले कसलाई कहाँनिर कसरी तल र माथि बनायो। प्राकृतिक रूपमा हामीले मानेको ईश्वर दार्शनिक र ग्रह ज्योतिष दुवै दृष्टिकोणले सर्वेश्वर परमेश्वर त सूर्य नै हुने त किन हुन् भने हाम्रा ज्योतिषमा ग्रहलाई राजा सूर्य भनिन्छ। अनि यतातिर हाम्रा वेदान्तीहरू आत्मा एउटा तेज हो, निर्गुण निराकार स्वरूप छैन भन्छ। सूर्य कुनै स्वरूप होइन, त्यो हामीले बिम्ब त टाढाबाट हेर्दा देखायो भने त प्रकाश हो नि त। अर्को अब यहाँ हजुरहरूको जस्तो आधुनिक जुन युवाहरूको विज्ञानमा भन्ने हो भने के छ त भनाइ भने अब सूर्यबाट नै सिर्जना हुन्छ र अन्त्यमा गएर सूर्यको ब्याकरोडमा छिर्छ। हरेक हिसाबले पनि सर्वमान्य र सृष्टिको निर्माता नै सूर्य हो भन्नेमा अतियुक्ति नहोला, नाम जुनसुकै दिन सकिन्छ। अनेक रूप एक ईश्वर भन्ने हाम्रा मान्यताहरूमा पूर्वीय दर्शन। अब तिनी स्वयं राजा, तिनलाई कसैले पनि कहीँ पनि छेकबार नगर्ने मित्र शक्ति चन्द्रमा जो पृथ्वीको नजिक छन् उनी मन्त्री। यी भइसकेपछि त के भने विकृति विसङ्गति, अन्याय अत्याचार, धोकाधारी, बेइमानी, भ्रष्टाचारलाई त हानिने भयो, हानिने भयो, ग्रहले छोडेन। अब यो चाहिँ के थियो भने अझ यो त मलाई त्यस्तो आपत्ति छैन, मलाई त्यस्तो एकदम जान्ने हुनु पनि छैन हजुरको। यो घटना त अन्तिम बिन्दुमा मात्रै साङ्केतिक रूपमा त यो वैशाखको 13 गतेभित्र घट्नु पर्थ्यो, अनि जेठको 4 गते घट्नु पर्थ्यो, जेठको 22 गते नै घटिसक्नु पर्थ्यो। त्यति बेरसम्म एउटा यो प्रकृति अथवा ईश्वर भगवान हामी जे रूपमा भनौँ उनीहरू चाहिँ सोझै हस्तक्षेप गर्दैनन्, चेतावनी दिन्छन्। चेतावनी स्वरूप त विभिन्न कुराहरू त भएकै हो नि त, होइन।
घटना घटेकै थियो।
अब हामीलाई चाहिँ नि यी जसले पालेका भनेर हामी यहाँहरू सञ्चार माध्यमहरूले भन्छ, तिनले शुद्ध चाहिँ नेपाली ठग, नेपाली भ्रष्ट आदि कुरा त बाहिरदेखि भन्दै आएको त सात समुद्र पारबाट पनि एउटा प्रकारको भगवान् कसमा प्रवेश गरेर आउँछ त्यो छुट्टै कुरा हो। भन्दा भन्दै पनि उहाँहरूको मोनोपोली किन बढ्यो त भन्दा विनाशकाले विपरीत बुद्धि। अनि अन्तिम भने चाहिँ के थियो भने साउन 11 देखि भदौ 27 सम्म चाहिँ शनि मङ्गलको परस्पर दृष्टि छ कि। शनि र मङ्गलको परस्पर दृष्टि भनेको चाहिँ शनि भनेको हावा हो, मङ्गल भने चाहिँ आगो हो। अनि शनि चाहिँ हजुरको बृहस्पतिको घरमा छन्, अनि मङ्गल चाहिँ बुधको घरमा छन्। हावा बोक्ने ग्रह अनि मङ्गल स्वयं आगो चाहिँ हावा लाग्ने घर, बुध पनि हावा वायु तत्त्व हो कि। त्यो घरमा बसेर हुने परस्पर दृष्टि भनेको चाहिँ नरसंहार, सैन्य उन्मुख र आगो, चोरी, डकैती सबै भयो। मैले पटक पटक भन्ने गरेको छु, हामीले एउटा विश्लेषण गर्ने सतहमा पुग्ने म कोसिस गरिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ ती चिजहरू प्रकटमा देखिँदैनन्, आन्तरिक रूपमै भएर अल्मलिएका इतिहास पनि छन्। त्यसकारण म चाहिँ यो दुःखद अवस्था आयो, मैले भनेर मेरो कुरा भयो भन्ने भन्दा नि यो घटनामा राज्य सञ्चालकहरू असंवेदनशील भइदिएको हुनाले म मेरो कुरा मिलेर दुखी खुसी होइन, म चाहिँ दुखी छु।
भने यो वर्षको सुरुवाती चरणमा जुन आङ्कलन ज्योतिषशास्त्रीय दृष्टिकोणले नेपाल देशका लागि गरेको थियो, त्यो अहिले जे घटना घट्यो नि यही प्रकारको थियो, योभन्दा अझ बढी हुने सम्भावना पनि थियो अथवा चाहिँ यो सोच्याभन्दा विकराल भयो?
होइन, यो त अब मतलब ग्रहको दृष्टिकोण अनुसार त कम भयो भन्नुपर्छ। शासकले जति उन्मत्तता देखाए पनि शासकसँग सुसङ्गठित शक्तिहरू चाहिँ सायद अब भन्न त अब आरोपै लाउनलाई त डराए भन्न सकिन्छ, मलाई जहाँसम्म लाग्छ अलिकति होसियार भइदिए जनता भन्ने लाग्छ मलाई, जसले गर्दाखेरि जति भयो त्यो अब आर्थिक रूपमा त कुरै नगरौँ, नेपालको इतिहासमा नेपालको उत्पत्तिकालदेखि अहिलेसम्म यति ठुलो क्षति सायद भएकै छैन होला। नरसंहारमा पनि अब 17,000को प्रचार प्रसार नथाहा पायो कति, त्यो पनि भएकै होला। तर त्यति छोटो समयमा जुन खालको अप्रिय घटना घट्यो त्यो हेर्दा त ठुलो हो, तर ग्रहका दृष्टिकोणमा चाहिँ अझै बढी हुन सक्थ्यो। त्यहाँनिर चाहिँ अन्तिम बिन्दुमा गएपछि कतै शासकले होस गरे कि भन्न चाहिँ सकिन्छ, किनभने सत्ता छोडिए। शासक भन्ने बित्तिकै त हामीले के हेर्नुपर्छ भने केवल चाहिँ नि राज्य सञ्चालन गर्ने अमुक व्यक्ति वा पार्टीलाई हेरिन्न, राज्यको स्थायी संयन्त्र जुन हुन्छ ती स्थायी संयन्त्रहरू चाहिँ कतै अलिकति सचेत, सजग र जनताप्रति अलिकति कारुणिक बने कि, र जसले गर्दा जे भयो त्यो असह्य नै भयो, तर पनि कम भयो होला भन्न सकिन्छ।
त्यो ग्रहका दृष्टिकोणले चाहिँ यो घटना अलि पहिल्यै भइसक्नुपर्ने, यो टरेर आयो जुन भन्नुभएको छ नि,
अनि होइन, त्यस्तो मतलब पछि नहुने भन्ने होइन, त्यो छ, तर यो समय हो।
हो।
तर यो चेतावनी थियो, प्रकृतिले पनि चेतावनी दिएर सुध्रिन्छौ भने सुध्र भनेर चाहिँ उहाँहरूलाई विभिन्न खालको सङ्केत चाहिँ दिया हो। अन्त्यमा त यो हुनु नै पर्थ्यो भन्ने लाग्छ मलाई, किनभने शनि मङ्गलको दृष्टि त भदौ 27 गतेसम्म थियो नि, 28 गतेसम्म थियो नि त।
अब चाहिँ यो जुन घटना घट्यो, खासमा चाहिँ अब यो घटना घटिसके पछाडि अब चाहिँ बढी संशय छ, देशको अस्तित्व चाहिँ रहने कि नरहने कि, किनभने अब एउटा चाहिँ संविधान त बाँकी छ, त्यो संविधान अनुसार चाहिँ अगाडि बढ्छ कि बढ्दैन कि, देशकै अस्तित्व चाहिँ कसरी जाने हो, यो कसरी भयो भन्नेमा मान्छेहरू एकदमै अन्यल छन् होइन। अब यो वर्षको समय अझै बाँकी छ, यो वर्ष र आगामी दिनहरूमा चाहिँ हाम्रो नेपाल देशको भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँले चाहिँ?
अब यस्तो छ, हजुरको ग्रह गोचरका दृष्टिकोणमा चिन्तित भएर एकदमै निराश पनि हुनुपर्ने छैन, ढुक्क भएर उल्लासमय हुन सक्ने अवस्था पनि छैन। यो भन्ने बित्तिकै हजुरलाई भोलि अब हजुरका कस्ता चाहिँ नि ती प्रतिक्रियाका दिनेहरू आउँछन्, सायद यो चाहिँ नि अलिक बढी नै आउँछन्। तर कुरो कहाँनिर छ भने सम्पूर्ण ग्रहका दृष्टिकोणले यो ग्रहको अहिलेको अवस्था र ग्रहले गर्ने आक्रमण चाहिँ धर्मविरोधी, देशद्रोही, अराजक र अमानवीय कार्य गर्ने प्रति नै बढी आकर्षित हो। तर देशको लागि चाहिँ यो अत्यन्त शुभ वर्ष हो। हाम्रो नेपाल यति यो वर्ष यदि पूर्ण रूपमा चाहिँ नि सफा हुन सकेन र उसले मार्ग प्रशस्त गर्न सकेन भने अर्को वर्षबाट हामी हजुर हाम्रो सायद संवाद पनि असम्भव होला। त्यस कारण यो वर्ष नै हुन्छ, अझै उहाँहरू होसियार हुनु भएन भने हामी केवल यहाँबाट सत्ता छोडेर गुमनाम भएकालाई मात्रै कुरा नगरौँ। वर्तमानमा बस्नेहरूको पनि गतिविधि त्यति राम्रो देखिराखेको छैन। अब उहाँहरूलाई लाग्ला कि हामी चाहिँ नि उत्तरदायी छैनौँ भन्नु होला। सायद इतिहासकै अप्रिय र असम्भव घटनालाई प्रकृति र समय ग्रह गोचरले सम्भव बनायो र असम्भव र आशाविहीन मान्छेहरूलाई स्थान प्राप्त गर्यो। र उहाँहरूले गल्ती गर्नु भने हिजो जसरी उहाँहरूले विस्थापित गर्नेहरूको हालत उहाँहरूको पनि हुन्छ। अब यो सायद कति ज्योतिषसँग सम्बन्धित हुन्छ हुँदैन। एउटा कुरा त म हजुरलाई के भन्छु भने जसरी शनि र मङ्गलको परस्पर दृष्टि हुँदाखेरि शनि वक्र थिए, वक्र ग्रहले चाहिँ के गर्छ भने उल्टो काम गर्छ। फेरि कहाँ बसेर उल्टो काम गर्छ त, गरेको छ त भन्दाखेरि वृश्चिक राशिको देशको मीन राशिमा बसेको शनि वक्र छ। त्यही वक्री ग्रहको शनि मङ्गलको दृष्टि चाहिँ छुट्यो 28 गते पछाडि। त्यसो भएर 27 गतेभित्र नै छोटो समयमा नै त्यो सबै चाहिँ व्यवस्थापन छिनोफानो भयो। अब मङ्गल वक्र त मङ्सिरसम्म छन्, मङ्सिरको पहिलो हप्तासम्म। र मलाई लाग्छ शनि उल्टो चलिरहेछ, सरकार पनि उल्टो चलिरहेको लाग्छ, किनभने त्यो वक्र ग्रहको चक्करमा होला।
अवश्य तपाईँले जुन विषय उठान गर्नुभयो त्यसमा म थप जोड्न चाहेँ, किनभने छिनोफानो त त्यो दिनको घटना त छिनोफानो भयो छोटो अवधिमा, तर यो बिचमा हाम्रा महान चाडहरू थिए, अझै पनि बाँकी छ, हामी यो बिचमा कुरा गरिरहेका छौँ, तिहार आउन बाँकी छ होइन। मानिसहरू पुरै देशवासीहरू डराएर आएको स्थिति छ, किनभने संविधान बाँकी छ। अब लामो समयदेखि शासन सत्तामा हालीमुहाली गरेका राजनीतिक दलहरू अहिले सत्ताबाट बेदखल गरिएका छन्। अब यो तिहार सके पछाडि चाहिँ फेरि हामीले अलिकति अनिष्ट बेहोर्नु पर्ने हो कि, केही घटना हुने हो कि यहाँ भन्ने खालको मानिसहरूलाई संशय छ कि ग्रह गोचरले चाहिँ के भनिरहेका छन्?
अनि ग्रह गोचरले दुइटै अप्सन दिएको छ। तपाईँको के छ भने मैले अघि यहाँलाई निवेदन गरेँ नि त, शनि वक्र त मङ्सिर 7 गतेसम्म छन्, तिहार त पर्सि सकिँदैछ होइन।
हो,
दोस्रो कुरो फेरि अर्को म यहाँलाई स्मरण गराउँ, सायद आम्ने सामनेको जतिको प्रभाव पर्छ कि पर्दैन। शनि र मङ्गलको परस्पर दृष्टि फेरि मङ्सिर 21 गतेदेखि फेरि 27 गतेसम्म पनि छ नि त। तर कस्तो छ भने चौथो र दशम घरमा, मङ्गलदेखि चौथो घरमा दशम घरमा शनि छन्, चौथो घरमा मङ्गल अब मिथुन राशिमा हुन्छन्, शनि चाहिँ गएर मीन राशिमा हुन्छ। अनि शनि मङ्गलको दृष्टि चाहिँ के हुन्छ भने मङ्गलले चौथा शनिलाई पूर्ण देख्छ, दशममा शनिले मङ्गललाई पूर्ण देख्छ। त्यो अवस्थामा चाहिँ फेरि मङ्गल र मङ्गल आन्तरिक सुरक्षा, शनि चाहिँ राष्ट्रिय सुरक्षा। आन्तरिक सुरक्षा भन्दाखेरि पुलिस लगायत पर्यो, राष्ट्रिय सुरक्षा जुन भनिन्छ त्यसको चेन अफ कमान्ड त सेना हुन्छ। यो दुइटैलाई चाहिँ अग्नि परीक्षा हो उहाँहरूको। अब त्यो फेरि घर झगडाभित्र मुख्य भूमिका उहाँहरूले चाहेर नचाहेर त्यो भूमिका निर्वाह गर्नुपर्छ।
उहाँहरूको हुन्छ भने गुरुदेव, यो ग्रहले चाहिँ यहाँले जुन राष्ट्रिय सुरक्षाको जुन सन्दर्भ ल्याउनु भयो नि, परिस्थिति अहिलेको नागरिक सरकार जुन बनाएको छ यसको काबुभन्दा बाहिर गएर कतै चाहिँ राष्ट्रिय सुरक्षाको जिम्मा लिएको शक्ति छ नि, त्यसले पो जिम्मा लिनुपर्ने हो कि?
चुक्यो भने पर्छ, त्यही हुन्छ। अब एउटा कुरा चाहिँ मैले ज्योतिषसँग पर्छ कि पर्दैन, ग्रह अवस्था, परिस्थिति, नेतृत्वको ज्याजाति, जनताको दमनमाथिको आक्रोश, पीडा, अब यो साहित्यले सुन्दै गर्दा धम्की पनि आउन सक्छ। मुख्य पात्र होइन, मुख्य पात्र जिएनजी नै हुन्।
जे देखियो त्यही बोल्ने हो हजुरले,
तर जिएनजीलाई पनि यो स्मरण रहोस् कि केवल उहाँहरू 10-20 हजार मान्छे बाहिर उभिएरै सत्ता ढलेको होइन।
यो सबै भएको होइन।
को त भन्ने त प्रश्न होला नि,
त्यो प्रश्न मेजर छ।
को त? म अरू जस्तो यो त्यो भन्ने अरूलाई आरोप लगाउन चाहन्न। सबैले आफ्नो स्वार्थ आफ्नो अवस्थाअनुसार टाढा नजिक जहाँसुकैबाट गर्छन्, र आन्तरिक रूपमा आफू बलियो हुन्छ भने अरू हेर्नु त हेरेर निस्तेज हुन्छ। म चाहिँ युवा जेएनजीको जुन आन्दोलनको मुख्य अगाडिपट्टिको शिखण्डी र पछाडिपट्टिको अर्जुन भनेको जो चाहिँ नि पीडा र कुण्ठा बोकेर बसेका, कुनै पनि राजनीति चासो र आस्था भएका नभएका र जवान जिएनजीभन्दा माथिलाई मध्य पुस्ता र सत्यनिष्ठामा आधारित भएका हाम्रा अन्तिम पुस्ताहरू, यी सबैको समर्थन थियो र नै उहाँहरू सफल हुनुभयो। अब बाहिरकोले खेल्यो भन्ने गर्नु यो त हाम्रो आरोप लगाउने, चुनाव हार्नेले धाँधली भयो भन्ने, अनि कुनै घटना घटिसकेपछि कुनै जिम्मेवार एउटा पन छिनको लागि चाहिँ नि विभिन्न खालका चाहिँ चलखेलहरू भए। आम नागरिकहरूको तथाकथित दलमा आबद्ध भएका त्यो पनि एकदमै सन्निकट भएर फाइदाका प्रतीक्षामा रहेका, फाइदा पाएकाहरू बाहेक सबैको समर्थन चाहिँ त्यो जिएनजेडलाई थियो।
आमुन्ने सामुन्नेको परिस्थिति सिर्जना हुन खोजिराखेका छन्। जस्तो जसले परिवर्तन गर्यो र यो परिवर्तनको पक्षमा रहेका मानिसहरू एकातर्फ छन्, जसले हिजोदेखि सत्ताको हालिमुहाली गरिराख्नु भएको थियो उहाँहरू एकातिर हुने अवस्था छ। तपाईँसँग यो संवाद गरिरहेको भन्दा अघिल्लो दिनकै मात्रै कुरा गर्ने हो भने पनि दुईटै पक्षका तर्फबाट काउन्टर उजुरीहरू दिन थालिएको छ होइन। अब हाम्रो ज्योतिषशास्त्रीय दृष्टिकोणले द्वन्द्व चाहिँ छ नि आउने दिनहरूमा, अब आन्तरिक कुरा गरौँ, अब बाह्य अरू विषयतर्फ अहिले हामी नजाउँ, हाम्रो ग्रहले गोचरले चाहिँ आन्तरिक द्वन्द्व चाहिँ यो दुईटा पक्षको बिचमा बढ्ने देख्नुहुन्छ कि सुलह भएर जाने देख्नुहुन्छ?
अब यहाँ चाहिँ अब मेरो दृष्टिकोणमा आम्ने सामनेको सम्भावना प्रशस्त छ, तर अब यसमा ज्योतिषभन्दा सायद बाहिरै पर्छ होला। तर जिएनजेड भनेर जुन हामीले यहाँ अहिले जुन एउटा व्यापक रूपमा छ, त्यो एउटा चाहिँ जिएनजेड भन्ने बित्तिकै पत्रकार पनि छ, धार्मिक पनि छ, सबै पनि छ र दलहरूका पनि छन्, घर घरमा छ।
सबै पुस्ताको कुरा भयो, यो त घर घरमा छ यो।
त्यसकारण अबको परिप्रेक्ष्यमा जो जति भ्रष्ट भए, जो बर्बाद भए, जो जसले जे जे गरे तिनीहरू कि त स्वत उहाँहरूले हात उठाएर अपराध स्वीकारेर चुप लाएर बस्नु पर्यो र आफ्नो भावी आगामी पुस्ताहरूलाई शक्ति सुम्पिनु पर्यो र जेनजेड भनेर जसले यो विथिति र विसङ्गतिको विरुद्ध आवाज उठाए उहाँहरूले पनि सम्पूर्ण नागरिकलाई, अब यो त त्यसो भन्नुहुन्छ भने त यहाँ सक्रिय नागरिक जति छन् नेपालमा ती त कुनै न कुनै दलमा छन् कि, त्यो दलमा छन् भनेर भ्रष्ट सँगसँगै एउटा निरपराध इमान्दार जनताको काममा दिनरात खटिरहेको मान्छेलाई पनि फेरि त्यही रूपमा लिएर अमुक केही पात्रहरू, जो गुमनाम पात्रहरू जसले चाहिँ नि एकाध ठाउँमा अब जनताको मन जिते भन्नु उहाँहरूमा अथवा कोही अयोग्य भएर उहाँहरू योग्य देखिनुभयो या जनताले योग्य ठाने, उहाँहरूलाई त्यो स्मरण रहोस्।
छन् पक्कै।
किनभने एउटा कुनै समूह एउटा कुनै ठाउँ विजय हासिल गरेको जस्तो होइन। सिङ्गो राष्ट्रिय राजनीतिमा जाने बेलामा मेचीको एउटा छेउबाट महाकालीको एउटा कुनासम्म फैलिएको सञ्जाल हुनुपर्छ। र आजको युग फेरि 15 साल 17 सालको पनि होइन।
होइन,
अरू यो युग भनेको हजुरको चाहिँ हात हातमा राज्य व्यवस्था भएको युग हो। त्यहाँ स्मार्टफोन छ, अर्कोको हातमा छ। एउटा मान्छे अनपढ छ, दोस्रो पुस्ता पढेको छ, उसले कुरा सुनिरहेको हुन्छ, हेर्छ देख्छ र कतै बिचरा कतै खाइस भनिराखेको म मेरै घरमा सुन्छु कि
पक्कै पनि। गुरुदेव अब
भन्दाखेरि पनि मान्छे यति अनि सक्रिय भइसक्यो। त्यसले गर्दाखेरि के छ तपाईँ भन्ने, अब हामीले यदि देश बनाउने हो र हामी कुनै पनि अरूको प्रयोगमा नउभिने हो, अफ्रिकी, सुडान, साउथ सुडान, इथियोपिया, सोमालिया अनि रोमानिया, हर्जगोभिना, डाफर आदिमा जानलाई हामी रोकिन्छौँ भने औपनिवेशीय दासत्वको भारतीय इतिहास सम्झेर हामी हाम्रा इतिहासदेखि स्वतन्त्र रहेको मुलुकलाई स्वतन्त्र राख्छौँ भन्ने हो भने हामीले कुपात्रहरूलाई घरैदेखि बाउले छोरालाई, छोरो छ भने छोरा छ भने बाउले र दलमा कार्यकर्ताले त्यहाँबाट निस्तेज गर्नुपर्छ र निषेधको राजनीति बन्द गर्नुपर्छ।
जस्तो नबन्ने हो भने हो
अब जलिसकेको जलेको चिज त फेरि त्यो त्यस्तै तरिकाले त आउँदैन, अब त हामीले त्यसलाई खरानीबाट उठ्नुपर्छ। अब भनेको राष्ट्रिय मेलमिलापको आवश्यकता छ। एक दोस्रो कुरा अनुत्तरित प्रश्नहरू छन्।
त्यो
सिंहदरबार जलेको छ, भलै शासक कोही भ्रष्ट थियो होला, सिंहदरबार हिजो कुनै राणाले बनाइदिए, केही समय राणा बसे, पञ्चायत बस्यो, पञ्चायतपछि बहुदल बस्यो, बहुदलपछि 240 वर्षको शासनको अन्त्य भन्ने गर्नुहुन्छ उहाँहरू, जसले बिना शर्त सामान्य अवस्थामा आफ्ना पुर्खाको आर्जन र विरासतलाई सर्लक्क छोडेर नरसंहार नगरिकन गएर शान्त रूपमा आफ्नै देशमा बसेर जनताहरूले गरिखानु भनेर भन्लान् कसैले नसकेर 18 जना 19 दिनमा मार्ने मान्छेले 1800 त मार्न सक्थ्यो होला नि त, परिवारकै मान्छेले गोली हाने नि मर्थ्यो होला नि त्यति त होइन।
हो चाहँदा चाहँदा चाहिँ त्यो हुन्थ्यो। हो,
भन्दाखेरि के छ भने जनताप्रति शाह वंश भयो होला, शोषणमा निर्मम भयो होला, वंशै भए कि त्यसका बिचमा रहने जनता र दरबारको बिचमा स्वर्गीय महामानव बीपी कोइरालाले भने जस्तो हटलाइनरहरू भन्ने जुन चाहिँ काला पर्दा भन्नुहुन्थ्यो कहीँ उहाँले, त्यस्ता खालका मान्छे भए के कति भए त्यो अब लेखाजोखा गरिरहेकै छ गर्ला।
इतिहासले लेखाजोखा गर्ला। गर्ला।
भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने, तर पनि फेरि के गरियो त भन्दाखेरि अन्त्यमा गएर हामी कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा मौका हेरेर बसेका विदेशी गुहार्न पुगेका छौँ। हामीले उठाएका कदम र हामीले चाहेको परिवर्तनमा फेरि त्यसको अपनत्व लिन अर्को आइपुगेको छ। हो, अब यो चाहिँ हुनु हुँदैन भन्ने हो। अब यो जिम्मेवारी कसको हो त भन्दा वास्तवमा चाहिँ नि सुरक्षा संयन्त्रको हो। अब एउटा संस्था त जो हामी नेपाल आर्मी भन्छौँ उनीहरू त अहिलेसम्म कहीँ मुसिएको छैन। अब यो बेला चाहिँ नि अन्य पुलिसका जहाँ प्रहरी प्रशासनले पनि कसैको गोटी बन्नु हुँदैन भनेर आफूलाई आत्मसमीक्षा गर्नु पर्ला। दोस्रो कुरा चाहिँ के चाहिँ हो भने अहिले वर्तमान जसले चाहिँ नि युवा पुस्ताको रगतले नुहाएर त्यो रगतको सम्मान गर्छु भनेर त्यो रगतको टीका लगाएर जसले सत्तामा आफूलाई उपस्थित गरेको छ
उनीहरूको जिम्मेवारी ठुलो छ।
उनीहरूको पनि जिम्मेवारी हुन्छ। अर्को ती सँगसँगै के भने हामीले अब निषेधको राजनीति अन्त्य गर्नुपर्छ।
पक्कै पनि यो एउटा विश्लेषण भयो होइन,
अनि अर्को हजुरलाई यिनीहरू जोडेँ र फेरि हजुर पनि त्यसमा जिम्मेवार हुनुहुन्छ, किन हामीले नकारात्मक मात्रै कुराहरू, नराम्रो मात्रै खोजेर भएन, राम्रा कुराहरू पनि प्रसारण गर्नु पर्यो।
पक्कै मात्रै गऱ्यौँ भने हो, पक्कै पनि। अब यो चाहिँ एउटा हजुरको दृष्टिकोणबाट चाहिँ मुलुकलाई कसरी अगाडि बढाउने भन्ने एउटा प्रष्ट आफ्नो धारणा यहाँले राख्नुभयो होइन। स्वाभाविक रूपबाट हाम्रा दर्शकहरू त्यसबाट लाभान्वित हुने नै छन्। तर यहाँको जुन दशकौँ लामो अनुभव र जुन क्षेत्रमा यहाँले योगदान गर्दै आउनुभएको छ, त्यो दृष्टिकोणले यहाँले अघि जुन भनिराख्नु भएको थियो, आउने दिनहरूमा पनि द्वन्द्व चाहिँ आमुन्ने सामुन्ने हुने परिस्थिति छ भनेर यहाँले भन्नुभएको थियो। अहिले जसको काँधमा जिम्मेदारी छ उहाँहरूलाई एकसूत्रीय एजेन्डा भनेको चाहिँ आउने तपाईँको चाहिँ फाल्गुन 21 गते, फागुन महिनाको 21 गते चाहिँ चुनाव गराएर डिरेल भएको परिस्थितिलाई फेरि ट्र्याकमा फर्काउने भन्ने जुन जिम्मेदारी छ नि, यदि त्यस्तो द्वन्द्वको परिस्थिति सिर्जना भयो भने फागुनमा हुने निर्वाचन के होला भन्ने कुरा चाहिँ त्यहाँसम्म के हुन्छ, ट्र्याकमा आउने परिस्थिति छ कि छैन, मैले चाहिँ हजुरहरूको दृष्टिकोणबाट बुझ्न खोजेँ।
म त्यसमा त्यस्तो धेरै राजनीति त जान्दिनँ, मैले गर्दा पनि गरिनँ। राजनीतिज्ञदेखि सबै यहाँहरू जस्ता पत्रकार, बुद्धिजीवी सबैसँग आफ्नै पेसा अन्तर्गत भेट्ने वातावरण, बस्ने वातावरण, सुरुमै दरबार घटनालाई प्रक्षेपण गर्दादेखि एउटा पढे लेखेका मान्छेहरूको चासो गुनासो र परामर्शको हिसाबले हेरिरहँदा केही राजनीतिक अवधारणाहरू पनि बुझिन्छ र ज्योतिषीय दृष्टिकोण पनि बुझिन्छ।
मैले त्यो जान्न खोजेको।
अब सुन्नु न, अब यी सबै कुरालाई हेर्ने बेलामा त्यसरी निर्धक्क यही परिस्थिति र यही गतिमा गएर फागुन 21 मा चुनाव पनि हुँदैन।
त्यो डेट र समय जुन छ नि, ज्योतिषशास्त्रीय दृष्टिकोणले त्यो समाधान दिने डेट र समय हो कि होइन भनेर मैले जान्न खोजेको।
होइन, त्यो त त्यहाँ जाँदैन। एउटा कुरा के हो हजुरको भने रुखबाट कस्तो फल फल्छ भन्नेको कुरा गर्ने बेलामा चाहिँ त्यो रुख रोप्दा वा उम्रिँदाको कुरा हो।
पक्कै।
अब यो रुख रोपेर उम्रिने कुरा बताइसकेँ मैले, वक्र शनिमा चाहिँ सरकार बन्यो, उम्रिसक्यो नि,
ए यो राम्रो
होइन? नराम्रो नभनौँ, तर के छ भने सहज छैन र शङ्का छ। फागुन 21 मा राजनीतिक दृष्टिकोणले पनि शङ्का छ, ज्योतिष दृष्टिकोणले पनि।
त्यो मिति चाहिँ समाधान दिने मिति हो कि होइन, त्यो समय भन्नु खोजे ज्योतिषशास्त्रीय दृष्टिकोणबाट समाधान दिने मिति हो अथवा जस्तो यहाँले यो वर्षको प्रक्षेपण गरिरहँदाखेरि वर्षका कैयन डेटहरू अघि उल्लेख गर्नुभएको थियो जहाँ चाहिँ घटना हुन सक्थे, टरे अस्ति अब यो कारणले गर्दा घटना घट्यो, त्योभन्दा ठुलो हुन सक्थ्यो।
अब
यो 21 अथवा फागुनको समय समाधान दिने समय हो कि
नेपालको लागि फागुनमा चुनाव गर्ने समय भनेको राम्रो नै होइन। फागुनको एक दिन भन्ने होइन कि, किनभने त्यो चौथा स्थानमा सूर्य भएको बेला हुने हो र त्यो त के भने त्यो राजनीतिले आफैमा द्वन्द्व ल्याउने हो। फेरि राहुसँग सूर्य ग्रहण योग भएर बसिरहेछ।
ए भने तपाईँले प्रष्ट भन्न नचाहे पनि तपाईँको दृष्टिकोणसँग हामी यो निष्कर्ष निकाल्न सक्छौँ, सरकारले जुन तोकेको छ निर्वाचनको मिति, त्यो मितिमा निर्वाचन हुन सक्ने अवस्था लगभग छैन।
ज्योतिषीय दृष्टिकोणमा असहज छ।
अलिकति पछाडि फर्किन चाहन्छु म होइन, किनभने अगाडि फेरि थुप्रै विषयहरू छन्, अत्यन्तै मानिसहरूलाई चासोको कुरा छ। विगतमा जुन घटना घटेका छन् नि, एकातिर त देशको ग्रहका कारणले तपाईँले भन्नुभयो होइन, सँगसँगै त्यसको नेतृत्व गर्ने अभिभावकका कारणले पनि यो हुन्छ।
मुख्यत त्यो अभिभावक कारण हो।
अब त्यति बेला अब गएको एक महिना अगाडि हाम्रो देशका प्रधानमन्त्री, हाम्रो चाहिँ प्रधानमन्त्री पद्धतिमा मुलुक थियो, जसमा चाहिँ सबभन्दा ठुलो मुखिया भनेका चाहिँ प्रधानमन्त्री हुने गर्थे केपी शर्मा ओली र शेरबहादुर देउवाज्यूको गठबन्धन थियो। त्यो उहाँहरूको ग्रह गोचर कस्तो थियो, खास गरी केपी शर्मा ओलीको कस्तो थियो र यो आइपऱ्यो हेर्नुहोस्, भाग्न पर्यो हेर्नुहोस्। अब तपाईँको चाहिँ के भने नेपाल जस्तो खास गरी अघि हामीले आन्दोलनका कुरा गऱ्यौँ, सौम्य नेपाली जनतालाई सौम्य नै मान्नुपर्छ, तर हाम्रै आँखाले यस्तो देख्यौँ जहाँ चाहिँ मानिसहरूले आफ्नो जीवन बचाउनका लागि भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। उहाँहरूको के थियो ग्रह दशा चाहिँ?
अब हेर्नुहोस्, यस्तो छ, एउटा त ज्योतिष पेसा नै यस्तै हो जसले हेरेकै भए पनि कुनै व्यक्तिको जन्मकुण्डली सञ्चार माध्यममा प्रस्तुत गरिदिनु ज्योतिषीय अपराध हो। दोस्रो कुरो, म त्यस्तो सौभाग्यशाली मान्छे होइन विष्णु सर कि नेताहरू चाहिँ म अलि पहिलेदेखि सञ्चारमा काम गरेको, सञ्चारमा एक कदम अगाडि भएको हुनाले अनि यसले के बुझिन्छ भने म प्रति चाहिँ नि प्राय गरेर अलि भाग्नै खोज्नुहुन्थ्यो नेताहरू, किनभने उहाँहरूलाई के हुँदो रहेछ भने उहाँहरू त बदमास हुनुहुँदो रहेछ र डर लाग्छ होला, यो संसारमा आउँछ भनेर होला मसँगबाट टाढा टाढै हुनुहुन्थ्यो।
हो। ए
तर सार्वजनिक भएका जन्मकुण्डली अनुसार चाहिँ उहाँहरूको अब निवर्तमानै भन्नु पर्ला अथवा पूर्व नै भन्नु पर्ला, अब अर्को आइसक्यो होला खड्गप्रसाद ओली, जसको सम्माननीय प्रधानमन्त्रीज्यूको धेरैको भनाइ छ मकर राशि।
अब निवर्तमान प्रधानमन्त्री हजुर हजुर
र अब फेरि त्यहाँ त के छ भने दुई अनुहार एक सोच होइन भने त्यो मात्रै होइन, त्यो त गठबन्धन धेरैवटासँग भए, प्रचण्डसँग पनि भए, अब कुनै बेला राप्रपाका दुई तर्कसँग पनि भए कि, तर उहाँहरूको चाहिँ कस्तो थियो भने त्यस्तो डिप लभ थियो कि सायद त्यो एउटा राम लक्ष्मणको पनि काहीँ काहीँ चाहिँ अलिकति विवादन आउँछ होला, किनभने उहाँ पार्टीले जति नै च्यालेन्ज गरे पनि, धम्की दिए पनि उहाँ यस्तो अडिग हुनुहुन्थ्यो।
हो, गठबन्धन थियो
पूर्व सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी ओलीप्रति त्यति विश्वस्त हुनुहुन्थ्यो, त्यही देखिया त हो नि यहाँहरूको सञ्चार माध्यममा।
ओलीप्रति, हो पक्का पक्का।
अब त्यस्तै उहाँ मलाई लाग्छ झन् मैले गनेको छु 103 चोटि कतिचोटि त निवर्तमान अथवा पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले अब यति महिनापछि म चाहिँ शेरबहादुरलाई सत्ता सुम्पिने हो भन्दै हुनुहुन्थ्यो। भन्दाखेरि यो सत्ता त कस्तो हो भने हजुरको अश्विनी कुमार चाहिँ उपचार गर्ने बेला दुई भाइ थिए तर सँगै गर्थे नि त, भन्दाखेरि उहाँहरू दुइटैको राशिसँग जोडिएको सत्ता हो त है। र त्यसपछि अब के छ भने एउटा राष्ट्रले संविधानको अब अभिभावकको रूपमा रोकेको पूर्व राष्ट्रपतिको, अब अहिले त उहाँ त वर्तमानै हुन्छ, राष्ट्रपतिको पनि कुरा आउँछ।
रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ,
उहाँहरू सबैको लागि सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ त्यो खराब दिन हो, किनभने राष्ट्रपतिको टाउकामा बृहस्पति जसले चाहिँ नि बन्धक बनाउँछ,
हो
अनि उहाँहरूको आठौँको बृहस्पति जसले चाहिँ नि ए ज्यानै के हो भन्ने शङ्कास्पद गराउँछ। त्यहाँ पनि सूर्यसँग बसेको केतु। मैले सुनेसम्म त अब उहाँको कुण्डली कति सही छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ जन्मदिनमै चाहिँ नयाँ सरकार बनेको छ जहाँसम्म मैले सुनेसम्म। भन्दाखेरि के बुझिन्छ भने उहाँहरूको ग्रह गोचर सार्वजनिक भएअनुसार चाहिँ त्यो उहाँहरूले त्यो गर्नै नहुने निर्णय गरे हो त्यो।
राम्रो थिएन यो वर्ष दुईटाको गठबन्धन गर्ने कुरा चाहिँ
होइन होइन, त्यो त मिल्छ, एउटा न एउटा सब गठबन्धन गर्नुपर्ने थियो। प्रचण्डको र शेरबहादुरको, प्रचण्डको र ओलीको त मिल्दैन थियो नि त, किनभने उनीहरूको मिथुन राशि र हजुरको चाहिँ मकर राशि त मिल्दैन, मकरै मकर मिल्थ्यो।
टुटेपछि उहाँहरू
तर जुन महिना जुन बेला जे निर्णय गरियो नि त्यो चाहिँ फेरि अब निवर्तमान प्रधानमन्त्रीको बाउ ज्योतिष सुनेसम्म है, यहाँहरू सञ्चार माध्यमले छ, अनि खड्गप्रसाद ओलीको बुवा ज्योतिष भन्नुहोस्, अनि शेरबहादुरजी आफै ज्योतिष के हेरे हो भने नि त्यो बेला त्यो निर्णय जुन प्रतिबन्ध सामाजिक सञ्जाल लगाउने निर्णय भने नि सबभन्दा ठुलो भुल हो। किनभने त्यो त्यसमा कुम्भ राशिमा चन्द्रग्रहण लागिरहेको बेला अनि लाग्नलाई नजिकैको बेला आफ्नो राशिमा ग्रहण योग बनाएर आठौँ भावमा राजनीतिक रूपमा घातक योग बनाएर बसेको सूर्य केतु भएको बेलामा अनि लक्ष्मण लेखा पार गर्नु भने त उहाँहरूले
त्यो खड्गप्रसाद ओलीले गर्नुभयो, खास गरी
त्यो शेरबहादुरजीले पनि गरे हो, किन उहाँले किन छोड्नु भयो भने त कहाँ उम्किन पाउनुहुन्छ? यो अनुत्तरित प्रश्न धेरै होलान्, होइन, रोक्न नसके उहाँले छोड्नु पर्थ्यो नि त।
रोक्नु पर्थ्यो उहाँले, सब फिर्ता लिनु पर्थ्यो समर्थन।
हो त उहाँ चाहिँ किनभने नेपाली काङ्ग्रेस त एउटा कुरा के छ हजुरको भने शेरबहादुरजी यो जी त्यो जी भन्न मिल्दैन नि,
खुल्ला समाजको पक्ष पोषण हो नेपाली काङ्ग्रेस,
त्यो मात्रै होइन, उसले त आफूलाई त हामी त प्रजातान्त्रिक प्रणालीको पहरेदार भन्छ नि त,
मैले त्यही भने खुल्ला समाजको पक्ष पोषण भने।
पहरेदार पनि भनेको छ र विश्वका प्रजातान्त्रिक मुलुकहरूका जति जति पनि ठाउँ छन् ती ती समूहहरूले नेपालमा धेर वा थोर प्रजातान्त्रिक प्रणालीको अवलम्बन गर्ने नेपाली काङ्ग्रेस हो भन्ने र संवैधानिक राजतन्त्र र धर्मको पक्षधर हो भनेर अनि गैर वामपन्थी भएका कङ्ग्रेस नभएकासम्म भोट बोकेर बसेको नेपाली काङ्ग्रेस हो नि त। यो जिम्मा सबै नेपाली काङ्ग्रेसले लिनुपर्छ, किनभने कम्युनिस्टहरूको त उद्देश्य नै हो नि यो त सायद ज्योतिषभन्दा बाहिर भयो। कम्युनिस्टहरू त सके आफू लिने, नसके भत्ताभुङ्ग पार्ने।
त्यो त विश्व इतिहासमै छ नि,
पक्कै पनि। अब यो ज्योतिषभन्दा बाहिर गए पनि केही फरक पर्दैन, किनभने यो रोचक छ तपाईँको विश्लेषण चाहिँ।
होइन? त्यसकारण के छ भने यसको जिम्मेवार भनेको सत्य बोल्ने हो भने सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेस हो कि। किनभने आजको विश्व संसारमा अमेरिकाले सकेका छैन, ट्रम्पले वर्णन गर्दा सामाजिक सञ्जाल बन्द गर्न सकेका छैन, जहाँ सुरु भए।
हो,
अहिले यहाँ त के भएको छ तपाईँको जुन अहिलेको हामी अराजकता हेर्छौँ, कति अनुत्तरित प्रश्नहरू छन्। के राष्ट्रिय सम्पत्ति जलाएको जलाएको जलाई हुने हो? मैले अघि नै यहाँ भन्दा भन्दै छुटेको छ। भलै पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली दोषी, भलै शेरबहादुर देउवा दोषी, भलै रमेश लेखक दोषी, भलै अरू ए जो जता क ख ग घ ङ दोषी, तर त्यो उभिएको पर्खाल राष्ट्रको सम्पूर्ण चाहिँ ऐतिहासिक दस्तावेज भएको कार्यालय, कति चिजहरू हाम्रा लागि अपरिहार्य र अति आवश्यक चिजहरू जलेर गएर ल्याइदिन्छ कारबाही भएर। तब जुन चिजको आवश्यकतै छैन, होइन, जुन चिजको आवश्यकतै छैन, त्यो जरुरी छैन, किनभने त्यो उभिएको भवनले को दोष के?
सम्भावनै छैन। अपूरणीय क्षति बेहोर्यौँ हामीले, त्यो गर्नुपर्ने उही थिएन, त्यो भवनले के गर्छ र,
त्यो भवनमा त के राम्रा मान्छे नि बस्यो होला नि, कसले कुन स्वार्थले हो
तर त्यो गुम्यो।
त्यो गुम्यो, त्यो अनुत्तरित छ। त्यहाँ केही सम्मानित र जनअनुमोदित जनताका धरोहर पनि त्यो अनुत्तरित प्रश्नभित्र छन्।
अब उहाँहरू जो चाहिँ जसले गठबन्धन गरेर यो खालको अवस्था सिर्जना भयो, नेपालका पुरानै राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा गठबन्धन थियो, उहाँहरूले एकजनाले चाहिँ भौतिक रूपमै रक्तामी हुने गरिकन कुटपिट बेहोर्नु पर्यो, एकजनाले चाहिँ हेलिकप्टरबाट भाग्नु पर्यो, र अर्को एकजना पात्र पनि हुनुहुन्छ सत्ताको खेलाडी प्रचण्ड, कम्युनिस्ट नेतै हो उहाँ पनि। उहाँहरू तिनजना चाहिँ कन्टिन्यू रहने अथवा बिदा हुने अथवा के हुने भन्ने अहिले अत्यन्तै ठुलो उहाँहरूको आन्तरिक लडाइँ भनौँ न, एक खालको रसाकसी चलिराखेको छ। ज्योतिषशास्त्रीय दृष्टिकोणबाट उहाँहरू तिनजना चाहिँ फेरि नेपालको राजनीतिमा सक्रिय हुने अवस्था देख्नुहुन्छ या उहाँहरू अब बिदा भएर जाने योग छ, के छ
मैले उहाँहरू फेरि सक्रिय हुने चाहिँ कम सम्भावना देख्छु ज्योतिषशास्त्रीको दृष्टिकोणले।
ज्योतिषशास्त्रीय दृष्टिकोणले? कैयन ज्योतिषहरूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 7 पटक प्रधानमन्त्री हुने भनेर घोषणै गरेको परिस्थिति थियो र उहाँ अत्यन्तै विश्वास पनि गर्नुहुन्थ्यो ज्योतिषशास्त्रमा, होइन?
हजुर हजुर, हजुरलाई यहीँ भने उहाँ आफै ज्योतिष पनि हो शेरबहादुर देउवाजी।
आफै ज्योतिष भएको मान्छे र विश्वास पनि अत्यन्तै गर्ने र उहाँलाई जसको सपोर्ट लिनुहुन्थ्यो, जसको सल्लाह लिनुहुन्थ्यो, उहाँहरूले चाहिँ अहिले यो घटना घटिसके पछाडि पनि सायद फेरि पनि उहाँ चाहिँ कार्यकारी प्रमुख हुन सक्ने योग छ भनेर भनेको जस्तो सुनिएको छ। तपाईँको दृष्टिकोणमा के छ?
अब राजनीतिक हिसाबले त जे पनि सम्भव हुन्छ, असम्भव केही पनि हुन्न, होइन? मलाई लाग्छ मैले चाहिँ सम्भव देख्दिनँ।
त्यति सम्भव छैन,
उहाँको एउटा कुरा के छ भने प्रधानमन्त्री कति पटक हुने भन्ने कुरा नै ज्योतिषमा हुन्छ कि हुन्न, मैले चाहिँ मेरो अध्ययन कम होला। नम्बर 1, प्रधानमन्त्रीसम्म हुने, राष्ट्रको कार्यकारी हुने, राष्ट्रको ठुलो मान्छे हुने, त्यो त हुनसक्छ होइन, हुन्छ नै, कता हुनु कतिवटा नि होइन, कति पटक भन्ने चाहिँ तपाईँ एकचोटि भए नि प्रधानमन्त्री, 10 चोटि भए नि प्रधानमन्त्री नि, होइन र?
सम्म चाहिँ हुनसक्छ, तर कतिवटा हुने भन्ने चाहिँ, ए कति पटक हुने,
त्यो चाहिँ अब अलिक विषय जसले भन्यो त्यो विषय विज्ञसँग सोध्नु पऱ्यो, होइन र?
मैले तपाईँको सङ्केत बुझेँ, यसमा म थप जान चाहिनँ।
है ठिक।
अब जस्तो अब यो सँगै चाहिँ अहिले यो युवा पुस्ताहरूको आन्दोलन जुन भयो, यसमा चाहिँ अब मानिसहरूले तपाईँसँग संवाद गरिरहेका बखत यो सोधिनु पर्थ्यो भनेर पनि भन्न सक्छन्। आन्दोलन कुन कोणबाट कसरी भयो, कुन कुन स्वार्थका मानिसहरू त्यसमा सहभागी भए, त्यो आफ्नो ठाउँमा छ। तर एउटा पुस्ताले चाहिँ त्यो बेला अत्यन्त बढी नाम लिएको पात्र, अब अहिले तपाईँ हामी बसिरहेको महानगरको प्रमुखको चाहिँ का सन्दर्भमा पनि धेरै चासो छ कि अब अहिलेको सरकारै उहाँको बलमा बनेको भनेर भन्ने पनि मान्छेहरू छन्। किनभने सडकमा जो जेनजी पुस्ता भनिएको थियो त्यो पुस्तालाई चाहिँ मोटिभेट गर्ने, आन्दोलनमा जान उकास्ने भनौँ अथवा त्यसलाई चाहिँ समर्थन गर्ने, सहयोग गर्ने को मध्येको महत्त्वपूर्ण पात्रका रूपमा उहाँ हुनुहुन्थ्यो। अब तपाईँलाई त्यो अवसर छ छैन थाहा छैन, उहाँको जन्मकुण्डली तपाईँले हेर्न पाउने, सुन्ने, भोग्ने के छ थाहा छैन। सरस्वती हेर्दा चाहिँ के हो उहाँको ज्योतिषशास्त्रीय दृष्टिकोणले उहाँको राइजको सन्दर्भ, उदयको सन्दर्भ के हो?
अब यस्तो छ, उहाँ मलाई लाग्छ तराई मूलको मान्छे हुनुहुन्छ। उहाँको जन्मकुण्डली के छ कसो छ, म फेरि अब त्यो युवा पनि परिनँ। म उहाँलाई केही कुरामा अत्याधिक सम्मान गर्छु, केही कुरामा उहाँका कुरा गतिविधिमा विमति पनि छ कुनै समय सन्दर्भमा उहाँको अब बोलाउने नामकै हिसाबले भन्यो भने त्यो समय अब्बल छ, अहिलेको समय अब्बल छ।
पक्कै पनि
अब बालेनले त वृक्ष राशि हुन्छ, यो वर्षको राम्रो राशिहरू मध्ये नै पर्छ। र अहिले एउटा शब्दमा भन्नुपर्दाखेरि यो वर्ष देशको वर्ष हो, देशद्रोही, अपराधी, अत्याचारी, भ्रष्टाचारीको वर्ष होइन। के त पूर्ण रूपमा आफूलाई देशप्रति समर्पित गरेर तुलसीदासले चाहिँ चोर आउँदाखेरि सम्पत्ति बाँडेको जसरी सम्पूर्ण भ्रष्टीकरण गरेर जसरी देशलाई थुपारेर म अब एकचोटि राम्रो काम गरेर मर्छु भनेर जनता सामु जानेले राज्य सत्ता पाउँछ र होइन भने जसले त्यो भित्रदेखि समर्पित भएर अगाडि आएको छ त्यसले पाउँछ।
देशभक्तिहरूको।
यहाँले जुन मोटिभेटको कुरा गर्नुभयो, मोटिभेट त वर्तमान प्रधानमन्त्रीले गरेका कैयौँ स्टेटमेन्टहरू छन् नि, होइन? मोटिभेटको कुरा गर्दा धेरैले गरेका छन्। अप्रति सुन न, होइन होइन उहाँ यस्तो होइन, उहाँको पङ्क्ति त अब त्यो यस्तो छ, नगरको उहाँ त्यही पङ्क्तिबाटै उहाँ
तर पनि मैले खालि जोड्न खोजेको उहाँलाई मान्नेको पङ्क्ति चाहिँ चुनावै जितेर।
चुनाव जितेर आउनुभयो र तुलनात्मक रूपमा जनताको विश्वासको केही हदसम्म जिम्मेवारी पनि वहन गरेकै देखिन्छ। किनभने पूर्वाग्रही हुनको लागि त कुनै दलको आफूले छाता ओढेको हुनु पर्यो, हामी आफ्नो काम गरेर खाने मान्छे हो।
तर गुरुदेव अब यो भनिरहँदा उहाँकै माध्यमबाट धेरै मानिसहरू बाहिर आएको हुन् भनेर हामीले मान्ने हो भने उहाँले नगरे पनि, उहाँका समर्थकले नगरे पनि जे 24 गतेको घटना भएको छ, तपाईँले अघि अलिकति छुनु भएको छ होइन, त्यो आँट त देखाउनु पर्ला नि त, अब जिम्मेवारी त लिनु पर्ला नि।
होइन, अब त्यो यस्तो हो, हजुरको कुरा के हुन्छ भने अब यसमा जाँदाखेरि मैले अघि नै भने उहाँ देशको हितमा हुनुहुन्छ भने सायद क्षमा पाउनुहोला। उहाँले स्वार्थ प्रेरित भएर कुनै केही अपराध गर्नुहुन्छ, अपराधीलाई दण्ड दिने वर्ष हो, उहाँ पनि कहाँ उम्किन पाउनुहुन्छ र?
यदि स्वार्थ प्रेरित भयो भने उहाँ पनि दण्डित हुनुहुन्छ। अब यो ज्योतिषशास्त्रीय दृष्टिकोणले भित्र पर्छ या राजनीतिक विश्लेषणभित्र पर्छ? यो अहिलेको जे नयाँ कुरा हामीले देखिरहेका छौँ नि, सत्ता र त्यसका पछाडिका शक्तिशाली पात्रहरू अहिले हामीले जो चर्चा गरिरहेका छौँ, यो अघि तपाईँले भने जस्तो देशहितका लागि यो भइराखेको छ कि अहिले बजार चोक चौतारा चिया पसलहरूमा त यो अहिले जे भयो त्यो चाहिँ हाम्रो आन्तरिक हिसाबले मात्रै भएको होइन, यसमा स्वार्थहरू पनि खेलेका छन् भनेर भनिएको छ।
आउँछन्।
यो के हो खास?
स्वार्थ त अहिले स्वार्थ त धेरै पहिलेदेखि थियो होला नि त, त्यो टाइममा किन त?
अब
यो त ग्रहले दैविक शक्तिले ल्याएको उभार हो। किनभने हरेक मान्छेको मनस्थिति छिनको छिनमै बदलिन्छ नि। हजुर अहिले यहाँ यस्तो कुरा गर्दा गर्दै हजुरलाई मसँग एकदम केही कारणै बिना पनि रिस उठ्न सक्छ नि। रेस्पेक्टली अब सम्मानपूर्वक गुरुलाई भेट्छु भनेर आइरहेको मान्छे, मैले पनि तपाईँलाई सम्मान गरेर बोलाउँछु त गर्दै जाने कुरा गर्दै जाने क्रममा हजुरको मेरो बिचमा पनि नोकझोक हुनसक्छ नि त।
पक्कै पनि
हो त्यो त के हो भने ग्रहले, समयले, अवस्थाले, धर्मले, संस्कृतिले माग्यो र चाहना त विदेशीको पहिले पनि थियो होला नि, खेलिरहेको थियो होला नि। त्यो त्यही टाइममा चाहिँ किन त 19 गते के अरे 22 23 गते नै किन त, 23 र 24मा किन त, 18मा किन नभएको, 24मा कि 25मा किन नभएको? त्यो चाहिँ समयले माग्यो। जब के हुन्छ हजुरको भने महाभेला आइसकेपछि घर बगाएर ल्याउनेमा चाहिँ बाँच्ने मान्छेहरू कोही सुन खोज्न जान्छन्, पैसा बगाएर ल्यायो भने कोही खोज्न जान्छन्, माछा खानेहरू माछा खोज्न जान्छन्, पशुपन्छी बगाएर ल्यायो भने मासु खाने त्यसमा खोज्न जान्छन्।
आफ्नो आफ्नो स्वार्थमा।
आफ्नो स्वार्थ अनुसार त्यहाँ लुट्न त गइहाल्छ नि त, किन टाउको दुखाउने र? हामी ठिक हुनु पऱ्यो नि त,
तर मुख्य कुरा चाहिँ गुरुदेवले बताउनु भएको चाहिँ यदि उहाँ स्वार्थ प्रेरित हुनुहुन्छ भने उहाँलाई पनि दण्डित गर्ने वर्ष चाहिँ हो यो,
फरकै पर्दैन। त्यसप्रति यदि मनदेखि समर्पित छैन भने त्यसले धर पाउँदैन। सबैलाई ठेगाना, सबै हजुर म भए हजुर म हामीले पनि पाउँछौँ।
दण्डित उहाँ हुन असम्भवी छ। र अर्को चाहिँ अब हाम्रो समाजले चाहिँ एउटा सुपर हिरोको परिकल्पना गरिराखेको छ। सायद संसारको राजनीतिक इतिहासमा अथवा देशको इतिहासमा त्यस्तो सुपर हिरोको जन्म विरलै मात्रै हुन्छ होइन।
कहिलेकाहीँ हुन्छ।
हामी कहाँ चाहिँ त्यस्तो सम्भावना छ कि छैन? किनभने त्यस्तो खोजिरहेछ कि नेपाली समाजले। अघि हामीले चर्चा गरिरहेको पात्रकै बारेमा पनि यो आन्दोलन हुनुभन्दा पहिला चाहिँ त्यस्तो मान्छेले सोचिरहेका धेरैको त्यो थियो। तर आन्दोलन पछाडि चाहिँ अहिले हामी यसै त भन्न सक्दैनौँ, अब त्यो किन प्रमाणिक विषय होइन, तर पनि अघि तपाईँले शब्दावली जुन प्रयोग गर्नुभयो कतै स्वार्थबाट प्रेरित हुनुभएको हो कि उहाँ पनि प्रयोग हुनुभएको हो कि जानेर नजानेर भन्ने आशंकाहरू छन्, अनुत्तरित छन्।
अनुत्तरी छन् त्यो, अनुत्तरी छन्।
यो यसले समयले यसको जवाफ देला। यस्तो सुपर हिरोको जन्म हुनेवाला छ कि हाम्रो देशमा? त्यस्तो कोही हाम्रो अभिभावक बनेर कोही आउनेवाला छ कि? हाम्रो देशको ग्रहले के भन्छ, अथवा अहिले भइरहेकै परिस्थितिबाट सुधारिएर जाने स्थिति हो अथवा अझ अप्ठ्यारो हुन्छौँ हामी, के छ त्यो चाहिँ?
अनि चुकियो भने त अब तपाईँको जनता सबै अब जिम्मेवार छन्। तिनवटा क्षेत्र एकदम जिम्मेवार छ, वर्तमान सरकार र आम सचेत नागरिक र सुरक्षा संयन्त्र। यी तिनवटा चुक्यो भने हामीले देश गुमाउँछौँ। यहाँ अहिले चुनाव चुनाव हामी दुनियाँ कुरा गर्छौँ नि, त्यो युवाहरूको सुसङ्गठित आन्दोलनको के माग यही हो त? ए वर्तमान संविधानले उहाँहरूको माग पुरा गर्छ यसैलाई यथास्थितिमा राखेर? त्यो पनि त बहसको विषय होला नि त, होइन र? किनभने उहाँहरूले त आमूल परिवर्तन, व्यथिति, विसङ्गति र भ्रष्टाचारको अन्त भन्नुभएको छ, होइन र?
पक्कै पनि
र ग्रहले पनि खोजेको त्यही हो। देशद्रोही धमिराहरू सबै चाहिँ तल छिरेका, माथि उठेका, रुखो टुप्पामा भएका धमिरा, फेदमा जरा खान बसेका धमिराहरू सबैलाई चाहिँ नि पुरै लिनुको लाएर सिद्ध्याउने भन्ने हो। अझै सिद्ध्याउँछ,
अझै सिद्ध्याउँछ।
सिद्ध्याउँछ, फरकै पर्दैन। अब रह्यो कुरा के भने
त्यस्तो पात्रको जन्म हुन्छ कि हुँदैन?
पात्र त दुईवटा कुरा हुन्छ। हस्तिनापुरमा शकुनी राज्यको दुर्दशा गर्दाखेरि पाण्डवहरू निकालिए, फेरि पछि फर्केर युधिष्ठिर नै आए, होइन? अब भोलि अब कोही फेरि पुनरावृत्ति पनि हुनसक्छ एकताको रूपमा।
अघि तुलसीदासको
तुलसीदास त उनी सन्यासी थिए, उनले सम्पत्ति बाँडे, उनीहरू महाभारत राजनीति थियो नि त।
त्यो फरक कुरा भयो,
भन्दाखेरि के छ भने यथास्थितिमा बसेर दाइँ गर्ने पनि गयो र ग्रह गोचरका दृष्टिकोणमा यथास्थितिको राज्य व्यवस्थालाई लिएर आएर नेपाल बनाउँछु, शान्ति सुव्यवस्था कायम गर्छु भन्ने चाहिँ त्यो दिवा सपना मात्रै। आमूल परिवर्तन र राष्ट्र एउटा उदाहरण त भइसक्यो। 27 घन्टामा सत्ता कहीँ पनि ढलेको छैन र नेपालको इतिहासमा साउन भदौमा कहिले पनि आन्दोलन भएको पनि छैन, इतिहासमै छैन।
त्यो दुइटै कुरा भयो,
जहिले पनि कार्तिकदेखि जेठसम्म आन्दोलन हुन्छ। कतिपय मान्छेहरूको अनुमान पनि यस्तै थियो। हामीले भन्दै गर्ने बेला केही मान्छेहरू बाहिर पनि भन्यो भने यहाँ आउँदै गर्ने बेलामा यति गते भइसक्यो, त्यो पनि अब यो भदौमा त केही हुने कुरै भएन, हजुरले के भने गुरु कतै हजुरको चाहिँ यदि कुरा तलमाथि त पर्दैन भन्थ्यो, होइन? अब त्यो तलमाथि पर्नु नहुने भन्ने छैन, तर 28 गते बाँकी नै छ भन्थेँ कि मैले, होइन?
त्यो भयो ठ्याक्कै
अहिले त्यसलाई म फेरि त्यस्तो एकदम भयो भनेर गर्नु अरूले नै भने होला, कहिलेकाहीँ नभएका पनि छन्। अहिलेको दुःखद कुरा के हो भने मेरो कुरा मिल्ने भन्दा पनि जे माग समयले माग्यो, जुन मागलाई थापित गर्नको लागि 75-76 जना कतिले चाहिँ बलिदानी गर्नुभयो, कतै त्यो फेरि निस्तेज भएर फेरि अर्को ठुलो चाहिँ जनसङ्ख्याले फेरि आफ्नो प्राण आहुति गर्ने दिन नआओस्, म त्यसमा चाहिँ बढी चिन्तित छु।
जीवन गुमाउनु भयो। अब यो ग्रह गोचरका दृष्टिकोणले, ज्योतिषशास्त्रीय दृष्टिकोणले धेरै पात्र र प्रवृत्तिहरूको बारेमा हामीले अलिकति विश्लेषण गऱ्यौँ। यहाँले राष्ट्रिय सुरक्षाको जिम्मा लिएको संस्थाको काँधमा पनि जिम्मेवारी आउन सक्नेतर्फ सङ्केत गर्नुभयो, अहिले पनि छ,
धेरै ठुलो जिम्मेवारी छ, अहिले पनि छ। किनभने उहाँहरू नै एउटालाई पत्याउँछ भन्ने कुरा त फेरि उहाँहरूको एउटा गौरवशाली इतिहास जुन बोकेको थियो त्यसको वास्तविकतामा उहाँहरू स्तुत्य र प्रशंसनीय पनि हुनुहुन्छ। किनभने जब उहाँहरूले देश र जनताप्रति सुरक्षाप्रति हामी प्रतिबद्ध छौँ भन्ने बित्तिकै 100 डिग्रीको टाइम जुन चाहिँ तापक्रम हो एकैचोटि झरेर चाहिँ 10 डिग्रीमा आइपुगेको छ नि त।
सेलायो
त्यो त
हो, त्यो पनि यहाँले सङ्केत गर्नुभयो। अरू राजनीतिक दलका निवर्तमान हुन खोजिरहेका नेताहरूको पनि तपाईँले अलिकति भविष्यका सन्दर्भमा कुराकानी गर्नुभयो होइन। यसमा अब तपाईँसँगको संवादका चरणमा छुटाउनै नहुने एउटा विषय चाहिँ के छ भने एउटा शक्ति जो चाहिँ अघि यहाँले सन्दर्भ ल्याउनु भएको थियो, 62-63को जनआन्दोलनमा थोरै मान्छेको हताहतीका बीच देशभित्रै शान्तपूर्वक तरिकाले बसिरहेको र समयको पर्खाइ गरिरहेको जस्तो पनि देखिन्छ। राज संस्था अथवा वर्तमान राजा अथवा उहाँका नाति, उहाँहरूको ज्योतिषशास्त्रीय दृष्टिकोणबाट, ग्रह गोचरका दृष्टिकोणले चाहिँ त्यस्तो फर्किन सक्ने अथवा त्यस्तो के सम्भावना देख्नुहुन्छ? किनभने खुलेरै कुरा गरौँ न, यो चाहिँ
होइन यस्तो हो, होइन यस्तो हो, के हुन्छ हजुरको भने अब यसलाई हामीले खेलको रूपमा हेर्ने हो भने यो खेल मैदानमा चाहिँ फुटबल चाहिँ कसैले प्रक्षेपण गरिसक्यो, अब खेलको कौशलता देखाउँदाखेरि त्यो अवसर जसलाई पनि मिल्न सक्छ, तर जसमा पनि देशभक्ति चाहिँ चाहिन्छ। अब जनप्रिय र देशभक्त मात्रै विजय हुन्छन्। र अब मलाई यहाँनिर यति चाहिँ मैले भन्नुपर्छ, यहाँ त पहिलो हुनुभयो, मैले भन्दाखेरि नेपाली राज संस्था 2073 साल असारभित्र फर्किन्छ भने हो, मलाई त्यो बोल्ने अधिकार चाहिँ छैन, तर वातावरण चाहिँ उहाँको लागि अरू अनुकूल बनेको चाहिँ हो यो घटनाले।
कति तपाईँले मिति एकचोटि फेरि
मैले भने त 2073 साल असारमा फर्किने भन्ने मेरो मान्यता हो। मेरो भन्दा नि मैले त्यति बेलाको विश्लेषणमा भनेको हो, सञ्चार माध्यममा भनेको हो।
त्यो त
म फेरि एउटा कुरा के छ भने म केही कुरालाई परिपूर्ति गराउन चाहन्छु।
आफ्नो भनेको कुरामा
म हजुर पहिलो भएर भने मैले धेरैजनासँग माफी मागेको छु, दर्शकसँग माफी मागेको छु कि यो सन्दर्भमा मलाई नकोट्याए हुन्छ भनेर,
होइन, त्यो बेलाको कुरा मिलेन।
मिलेन।
अब होइन, यस्तो छ नि त, त्यो कुनै दृष्टिकोणले नमिल्न सक्छ
तर म त्यसरी अब त्यसलाई म फेरि के भन्नु, त्यसलाई परिपूर्तिका खातिर यसो भएर यसो चाहिँ भन्दिनँ।
नै, त्यसलाई परिपूर्ति खातिर भन्न परेन, त्यो भन्न परेन। अहिले चाहिँ जुन अब फुटबल
अतीतको अवस्थाभन्दा अहिलेको अवस्था सबल चाहिँ बनेको छ। तर के छ भने त्यो त के छ भने ग्रह त एउटा आफैमा अमूर्त ताउलो हो। हेर्नुहोस्, एउटा हामीले पाक ताउलो एकछिनलाई भनौँ, कसौडी भन्नुहोस्, खड्कलो भन्नुहोस्, त्यसले खाद्य पकाएर हामीलाई खुवाउनु त खुवाउने हो नि, तर त्यो ताउलो मात्रै बसालेको भरमा त त्यो ताउलोबाट त केही पनि उपलब्धि निक्लिँदैन। ताउलो चाहिँ सबैलाई प्राप्त भएको छ है।
अब कसले बसाल्ने हो,
अब त्यसमा के के हाल्नु पऱ्यो? नुन हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, चामल हाल्नु पऱ्यो, आगो लाउनु पऱ्यो हो। तर एउटा कुरा चाहिँ के हो भने कि त कोही अरू एकताको प्रतीक बनेर निस्किनु पऱ्यो। देशले त माग्यो नि त, यो देश सर्वश्रेष्ठ देश बन्छ, उदाहरणीय देश बन्छ ग्रहले, यो वर्षको ग्रहले त भन्यो नि त। कि त त्यो थान लिन सक्ने कोही अर्कोले समेट्ने जनविश्वास आर्जन गर्नु पर्यो। र अतीतमा त देखिएन। अब त्यो विश्वास उहाँले दिलाउन सक्नुभयो भने र अब अहिले त अब तपाईँको चाहिँ अहिलेको निर्णायक भनेको सबैमा छन्, उहाँका पक्षका पनि होलान्, त्यो जेएनजेड उनीहरूले पनि पत्याउनु पर्यो, अन्तर्राष्ट्रियले मान्नु पर्यो। तर विगतका अवस्थामा भन्दा अहिलेको अवस्था उहाँको लागि धेरै अनुकूल हो।
यो त्यो एउटा कुरा भयो होइन। अब जस्तो यहाँले जुन सङ्केत गर्नुभएको छ नि, द्वन्द्वको सन्दर्भ फागुनको मितिमा चुनाव हुन सक्ने सम्भावना कम छ भनेर जुन तपाईँले भन्नुभयो, त्यस पछाडि हामीसँग जम्मा एक महिना समय रहन्छ यो वर्षको लागि चाहिँ।
शङ्का छ,
अनि यो वर्ष चुक्ने हो भने चाहिँ फेरि हामी अलि अप्ठ्यारो बाटोमा जान्छौँ भनेर,
मलाई लाग्दैन चुक्दैन। एक वर्ष चाहिँदो रहेछ नि त, सुरुवाती त तपाईँको अहिले त 27 घन्टा त इतिहासै छ नि,
अनि त्यो त भयो, हुँदा त राम्रो, तर तपाईँले भने जस्तो यदि चुक्यो भने हामी थप अप्ठ्यारोमा पर्छौँ भनेर जुन भन्नुभएको छ नि, त्यसले त अलिकति झन् डर देखायो नि
नचुक्ला आशा गरौँ। हो 83 84 त भयानक छ, नराम्रो।
नेपालको लागि है।
हजुर, यो चाहिँ त्यसलाई राम्रोसँग खोज्ने हो।
के छ यदि हामी त्यस्तो नहोस् होइन।
यसै वर्ष हामी टुङ्गो लाउनु पऱ्यो, राष्ट्रिय मेलमिलाप गर्नु पऱ्यो, विसङ्गति र विकृतिका खलनायकहरूलाई लखेट्न पऱ्यो। अनि यो त्यो ऊ भन्ने होइन कि सब राष्ट्रभक्त एक ठाउँमा उभिनु पऱ्यो। ग्रहले त्यही मागेको छ, सर्वश्रेष्ठ राष्ट्र बनाउन मागेको छ। अब हामी एउटा गोर्खाली हिजो पनि एउटा विश्वमा सम्मानित थियो, त्यही गोर्खाली सम्मानित बनाउन अगाडि बढ्नु पऱ्यो।
तर गुरुदेव अब धेरै पुरानो राजनीतिक इतिहासतर्फ नजाने हो भने पनि 46 साल यता पनि हामी नेपालीले सधैँ आशा गऱ्यौँ होइन। अब हाम्रो एउटा युनिक देश हो, संसारका लागि एउटा सधैँ स्वावलम्ब रहेको देश हो, हामी सम्पन्न बन्नेछौँ भन्दा भन्दै भन्दा भन्दै अहिले त हाम्रो धेरै जनसङ्ख्या देशभन्दा बाहिर कामका लागि दौडिया छ। सधैँ अन्यलै अन्यल भयो। 10-10 वर्षमा प्रकृतिले पनि हामीलाई हान्यो होइन, किनभने अब 62 63मा 52मा तपाईँको युद्ध सुरु भयो, 46मा परिवर्तन आएको थियो, 62 63मा त्यो साम्य भएर एउटा संविधान बनाउनै 10 वर्ष लाग्यो। अब चाहिँ सरल हुन्छ भने संविधान बन्ने बेला भूकम्प आयो र त्यसको 10 वर्ष पुगेको छैन, फेरि अहिले अब यत्रो भौतिक संरचना जल्यो।
होइन, यी सबै चाहिँ के थियो भने तपाईँको चाहिँ के थियो भन्दा नेपाली सुन्नुहोस् न,
नेपाल देशले कहिले स्थिरता के हो त? फेरि 83 84 अप्ठ्यारो छ भन्नुभयो झन्।
नेपाली जनताको नाममा अरूको स्वार्थ पूर्ति गर्ने काम मात्रै भयो यी विगतमा। 2007 साल 2017 साल, 2036 साल, 46 साल, 65 63 त पुरै चाहिँ नि नाङ्गै तिलाञ्जली भइहाल्यो हो। त्यो 62 63मा नपुर्याएको, के अरे कौशलता नदेखाएको, राष्ट्रभक्तहरू निस्तेज बनिदिएको र राष्ट्रद्रोहीहरू बढीभन्दा बढी सक्रिय भएको त्यो दुर्दशाको उपजको दस्तावेज थियो संविधान, जसमा प्रजातान्त्रिक व्यवस्थाले अँगालेको संविधानभित्र प्रजातान्त्रिक व्यवस्थाको लागि नै हानिकारक थियो कि जब चाहिँ नि जहिले कहिले कुनै पनि दिन चाहिँ बहुमत नआउने, गठजोड हुने, ठगेर खाने व्यवस्थाको चाहिँ अवलम्बन गर्नुपर्ने बाध्यात्मक दस्तावेज हो त्यो संविधान,
अहिलेको संविधान चाहिँ त्यो खारेज नभइकन
अहिलेको संविधान। त्यसरी नभनौँ। त्यस्ता पछि जो चाहिँ नि
अथवा सुधार नगरिकन,
असावधानीपूर्वक राखिएका जुन चाहिँ नि राष्ट्र अहितका रूपमा आइएका जुन अङ्गहरू छन् ती अङ्गहरूलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो नि त। संविधान आफैमा त के हो र?
तर हामी अब अत्यन्तै हतारोमा भयो नि। तपाईँले जुन ज्योतिषशास्त्रीय दृष्टिकोणले जे आङ्कलन गर्नुभएको छ, यदि 82 सालभित्रै हामीले देशलाई एउटा टुङ्गोमा पुर्याउन सकेनौँ भने 83 84 थप अन्यल हुन सक्छ अथवा अधोगतितर्फ जान सक्छौँ भनेर जुन भन्नुभएको छ नि, त्यसले त त्यति सजिलो देखाएन नि, किनभने
होइन, त्यहाँ त यस्तो छ नि त। तपाईँ एउटा कुरा के छ भने एकछिनलाई मानौँ महेन्द्र भट्टराईले नै एकताको रूपमा उभिएर त्यसलाई सम्हालेर चाहिँ चुनाव अरू 2 वर्षपछि गरे पनि सुरुवात त अहिले छ नि त, छ त टाइम, समय त छ नि।
एउटा बाटो तय गर्ने त समय छ नि त,
त्यही त प्रतिबद्धता जन्मेपछि त, किनभने गर्भधारण गरेकै भोलिपल्ट त ब्यास जसरी त मान्छे जन्मिँदैन, 9 महिना जन्मिन्छ। तर 9 महिना त जन्मिन्छ भनेर गर्भधारण नभए त जन्मिँदैन। हामीले यो वर्ष सुरुवात गर्नु पर्यो र हुन्छ, फेरि यसलाई तलमाथि नगरौँ।
त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
अब हामी अरू क्षति बेहोर्ने कि नबेहोर्ने, अरू त के क्षति छ र? अब भौतिक संरचना जुन महत्त्वपूर्ण अङ्गहरू त जलि नै सके, अब भनेको व्यक्ति चलाउने हो, अब कसले कसलाई चलाउने त? अब
त्यस्तो अवस्थामा नपुगौँ।
त्यो स्थितिमा नजाउँ। र के छ भने एउटा कुनै पार्टीको नेताले गरेको बर्बादी जनताको सेवामा उसले आफ्नो जीवन समर्पण गरेर लागेको मान्छेले केवल पार्टीको सदस्यताकै आधारमा हामीले त्यसलाई प्रतिबन्ध लगायौँ भने त्यो चाहिँ फेरि अर्को दुर्भाग्य हुन्छ।
त्यसो हुँदा अघि तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो, निषेधको राजनीति गरियो भने चाहिँ त्यसले चाहिँ थप,
त्यो त बन्द गर्नु। अब विकल्प छैन कि अब राष्ट्रिय मेलमिलाप हो। ग्रहले पनि त्यही मागेको छ, विश्वमा सामु प्रतिष्ठित हुने देश पनि यही वर्ष हो। न्यु नखोजे सजिलोसँग हुन्छ, क्षति कम हुन्छ। हामी 10 वर्षमा कायापलट गर्न सक्छौँ, न्यु खोज्यो भने 50 वर्ष लाग्ला, तर ग्रहले त छोड्दैन नि त, कहलाई पनि छोड्दैन
त त्यस हिसाबले भन्दा चाहिँ सकारात्मक रूपले हाम्रो देशको आउने भविष्य चाहिँ राम्रो छ।
हो। यसै गरी अहिले जसरी हजुरले भन्दै गरे जसरी वर्षको सुरुदेखि भने हो, सायद यो देशका गण्यमान्य भन्नेहरूले मैले कुनै राष्ट्रिय स्तरको कुराहरू गरेँ भने हेरेको हुन्छन्। त्यो हेरेका हुन्छन् भने म कसरी बुझ्छु भने कुनै एउटा कालखण्डमा चाहिँ ज्योतिषीहरूले भन्थे नि मिल्दैन भनेर हामीले मिलेर देखाइदियौँ भनेर एउटा राष्ट्रको सर्वोच्च व्यक्तिले एउटा सामान्य ज्योतिषीलाई चाहिँ त्यसरी टिप्पणी गरेको इतिहास पनि मेरो कानमा शब्द गुन्जिराखेको छ, शब्द दृश्य पनि कतै होला होइन, सबैले हेर्छन् होइन। अब पूर्व प्रधानमन्त्रीको मैले अघि नै भने एकजनाको बुवा ज्योतिष,
एकजना आफै ज्योतिष
एकजना आफै ज्योतिष, अनि अब अर्को पूर्व प्रधानमन्त्री पनि ज्योतिषमा उहाँले सार्वजनिक रूपमा नमाने पनि उहाँले ज्योतिष हेराउनुहुन्छ भन्ने कुरा चाहिँ म उहाँको जनयुद्ध दिँदै जान्छु। उहाँले ठुल्ठुलो आक्रमण चाहिँ त्यो त्यस्तो त्यस्तो समयमा गरेको छ जुन समयमा चाहिँ युद्ध के अरे उद्घोष गर्ने जित्ने समय हेरेर हेरेको छु कि मैले ठाउँ ठाउँका घटनाहरू हामी हेर्छौँ नि त।
ए
उहाँहरूले जुन बेला आक्रमण गर्छ त्यो दिन चाहिँ त्यस्तो हुन्छ जहाँ विजय प्राप्ति हुने हुन्छ। मङ्सिर 4 गते उहाँ पनि राम्रो ज्योतिष जान्ने मान्छे हो, उहाँले मङ्सिर 4 गतेको दिन तोकेर चुनाव गर्नुभएको छ, निर्णय गर्नुभएको छ।
र सम्पन्न पनि भएको थियो,
त्यो ऐतिहासिक रूपमा उद्देश्य लक्ष्य के भयो के भएन छैन, उहाँलाई जे जिम्मेवारी दियो उहाँलाई दिएको त्यति नै हो।
सम्पन्न भयो, पुरा गर्नुभयो
अहिले जस्तो जिएनजीले दिए पनि होइन, उहाँलाई दलले नै दियो, तर अति सूक्ष्म तरिकाले र अत्यन्तै दुर्घटनाविहीन इतिहासकै नमुना चुनाव गराउनु भएको छ।
हो, सर्वस्वीकार्य पक्कै पनि।
त्यो दिन त्यस्तो फरक पर्छ कि मैले यति के मात्रै गर्न खोजेको हो भने प्रचण्डजीलाई पनि सायद ज्योतिषको विश्वास छ, नत्र उहाँले त्यही त्यही मुहुर्त पारेर किन आक्रमण गर्नुहुन्थ्यो हामीलाई थाहा हुन्छ नि त, त्यो अर्थमा भने हो।
अन्तिममा गुरुदेव, देशको भविष्यका सन्दर्भमा यहाँलाई केही भन्नु छ?
होइन, मैले त अघि नै यहाँलाई के भने भने अनुत्तरित प्रश्नहरू धेरै छन्।
समयले जवाब दिन्छ।
होइन, यसै समयमा दिनुपर्छ, सबैले खोज्नुपर्छ त्यो जवाफहरू, किनभने यसरी उन्मुक्ति दिँदै जाने हो भने त्यति सजिलो, म यहाँनिर यो चाहिँ अलिकति ज्योतिष बाहिर होला, त्यति सजिलो छैन।
ठिक छ,
किनभने हजुरको चाहिँ कुन उद्देश्यले आन्दोलन भयो, कुन कुन प्रकारले के के भए, कसको कहाँ कहाँ के के जिम्मेवारी थियो र कसले कति पुरा गरे कति गरेनन्, त्यो त जिम्मेवारीमा भयो भने जिम्मेवारी पुरा नगर्नु पनि त अपराध हो नि, अपराध हो।
लिनु पर्यो नि। राम्रो कुराको जस लिने नर अपजसलाई चाहिँ के अरे टाउको फर्काउने त कुरा हुँदैन।
त्यसले गर्दाखेरि पाइँदैन। त्यस कारण कुरो के छ भने यो जेएनजेड जुन भनिन्छ उहाँहरू स्तुत्य हुनुहुन्छ, उहाँहरूले देशका लागि, हाम्रा लागि र शोषित पीडित समाजको लागि जीवन उत्सर्ग गर्नुभयो। त्यसमा खेलबाड पनि गर्न मिल्दैन, पुष्टि गर्नुपर्छ यथास्थानमा यो संविधान राखेर यही संविधानको लागि म चुनाव गर्न आएको हो भन्ने हो भने त्यसको पनि पुष्टि गर्नुपर्छ। र जसले यो 27 घन्टामा सरकारलाई बाबा की द्वाही भनेर लखेट्यो त्यसको विचारलाई उपेक्षा गर्न पाइँदैन। र अर्को के छ भने अब कुनै पनि पक्षलाई त्यसको हितमा उभिन्छु भनेर त हिजो त्यो यो ऊ भन्ने अवस्था छैन। जो देशको अहित गरेर अक्षम्य अपराध गरेका छन् तिनलाई कानुनले कुन कुन खालका सजाय दिने हो दिन पर्यो र त्योभन्दा बाँकी रहेकाहरूलाई समेटेर जानु पर्यो, नम्बर 1। अनि नम्बर 2, म 2046 को आन्दोलनलाई मैले नजिकबाट हेरेको छु, म यहाँ प्रसङ्ग यो नकाटिदिनु होला, नजिकबाट निहालेर हेरेँ। 62-63मा म आफू संलग्न भएँ। एकैजना किन नमरोस्, व्यवस्थाको विरुद्ध उभिएर मर्नु एउटै मान्छे ठुलो कुरा हो। 18 जना त त्यति बेला पनि शहादत प्राप्त गरे। तर जसले भ्रष्टीकरणलाई प्राथमिकता दियो, जो आन्दोलनमा प्रतिकार समितिमा बसेर दमन गर्यो, म हजुरलाई स्मरण गराउँ, 46 सालमा मण्डलीहरू भनिन्थ्यो, खेलकुदमा भएका जति पनि त्यो बक्सिङदेखि करातेसम्मका मान्छे अघिल्लो दिन प्रतिकार समितिमा थियो, भोलिपल्ट विजय जुलुसमा थियो। र हिजो पनि थियो, 62-63मा पनि त्यही भयो, लगभग आज पनि स्थिति त्यो देखिँदैछ, त्यो नहोस्। अनि सरकार बनिसक्यो नि, अब त्यसमा सरकार बिन त छैन नि। सरकारको अङ्ग कसरी सञ्चालन गर्ने, के के गर्ने के के नगर्ने, गर्न हुने नहुने, जो जति जो सम्बन्धित व्यक्ति जो अधिकार प्राप्त छन् र तिनीहरूबाटै निर्णय आउनु पर्यो। खुल्लम खुला गैर सरकारी व्यक्तिहरूले हिजो कसले के गरेको भनेको आधारमा यो त एउटा यो विचित्र विसङ्गतिलाई सफा गर्नको लागि अथवा हटाउनको लागि जो कोही अग्रसर भयो, जो कोही बाँचे, जो कोही मरे, त्यो एउटा पक्ष भयो। अब त विधिमा छ नि त। त्यसरी विशेषले 76 सालमा तपाईँ यो नठान्नुहोस्, आज हामी चाहिँ नि के अरे तपाईँहरूले जागिर छोडेर आएको भएको हुनाले तपाईँलाई हामी भोलि त्यो स्वीकार्छौँ। हामी सरकारमा जाने बित्तिकै हामीले बनायौँ भने तपाईँहरू यसरी काम छोडेर आउनुभयो टाटो भने पहिलो निशाना तपाईँहरू हुनुहुन्छ। त्यो आँट त चाहियो नि हो।
कर्मचारीले भन्नुभएको थियो उहाँले,
भन्दाखेरि चाहिँ के हो त भन्दा म जेनजी, ऊ जेनजी, त्यो जेनजी भनेर एउटा सुरक्षा संयन्त्रको अनि एउटा स्थायी सरकार प्रशासनिक निकायको विकृति र विसङ्गतिलाई त थिति विधि नीति होला नि त। तपाईँलाई रिस उठ्दैमा कसैलाई त्यो हिजो आन्दोलनको जस्तो सहिलो हुन्छ, झ्याप्प समातेर लगेर झ्यास्न हाल्न मिल्छ, जो कोही होस् होला नि त विधि हो।
त्यो त विधि छ नि।
त्यो विधि थितिभित्र बेथिति निर्माण नहुनको लागि सरकार सबैभन्दा जिम्मेवार छ कि भोलि कतै फेरि उहाँहरूको पनि पूर्व सरकारको जस्तो स्थिति नआओस्, किनभने यहाँ विभिन्न स्वार्थका, केवल जेएनजी भन्ने बित्तिकै केवल आज बन्ने सरकारको पक्षको मात्रै छ भन्ने छैन नि, त्यहाँ त जो पनि छ, त्यहाँ त खुखार काला पञ्चका छोराछोरी पनि छन्, सायद माओवादी समर्थक पनि होलान्, नेपाली काङ्ग्रेस समर्थक पनि होलान्। किनभने सत्ता ढाल्दाखेरि शक्तिलाई आक्रमण गर्ने बेला सबै एक हुन्छ। यो पनि त सात दल अब तथाकथित जो चाहिँ कानुन सहमत थियो थिएन, आफूलाई 8 दलको उपनाम दिएर अरू कोही उभिरहेको थियो, त्यसपछि अर्को 9 दलको उपमा दिएर कोही चाहिँ नि के के नागरिक समाज भनेर उभिरहेको थियो, होइन र?
धेरै कुरा थिए त्यो बेला।
धेरै कुरा थियो होइन। तर कुरो के छ तपाईँको भन्नु भने मुख्य चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा अब त यी विभिन्न स्वार्थहरूका त त्यो सत्ता र त्यो उन्मत्तता र एक प्रकारको तानाशाही प्रवृत्तिको अन्त्यको लागि एकल लडाइँ सम्भव थिएन र सबै जोडिएका थिए। अब यो भत्काएपछि सबै आफ्नो स्वार्थमा आउँछ नि त हो। अब ती स्वार्थमा आउनेहरूलाई चाहिँ के भने सबैलाई दमन गरेर सकिँदैन,
विधिपूर्वक निरूपण गर्नु पर्यो,
विधिपूर्वक प्रमाणसहित कोही पनि उम्किनु भएन गलत गर्ने मान्छे।
समस्याको निरूपण विधिपूर्वक
अनि दलमा लागेकै आधारमा, कुनै दलको सदस्य लिएकै आधारमा कम्तीमा के अरे सबै कम्युनिस्ट गरेर 10-15 लाख त होला नि सदस्यदेखि कार्यकर्तासम्म, अनि त्यसपछि कम्युनिस्टहरूको काङ्ग्रेसकै होला 5-6 लाख, अनि रासोपाको होला, ल भरे रासोपालाई उहाँहरूले समेट्नु होला साना भएर, सबै उहाँहरूको स्वार्थमा समेटिन्छ भन्ने पनि छैन। अनि यी सबै चाहिँ जुन मान्छे हो ती मान्छे त्यही मान्छेसँग राज गर्ने हो नि त, त्यही मान्छे मिलाएर राज्य सत्ता चलाउने हो नि त। अनि तिनीभित्रका खराब पक्षलाई चाहिँ निकाल्न पनि तिनीहरूलाई त फेरि विश्वासमा लिनु पऱ्यो नि त। यो कारणले चाहिँ तपाईँहरू यसबाट फर्केर आउनुहोस्, देश बनाऊ, तपाईँहरूको बुद्धि विवेक के छ आउनुहोस्। चुनाव त के भयो र, त्यो चुनाव अर्को 6 महिनापछि अथवा जेठमा गर्दा पनि भयो। चुनाव नै सबै समस्याको समाधान त होइन। चुनाव त के हो, धेरै भयो नि त, चुनाव धेरै गऱ्यौँ नि त, हामीले नै कतिचोटि भोट हालिसक्यौँ, दुई तिहाई पनि हामीले धेरैचोटि पाइसक्यौँ। त्यो त समस्याको समाधान होइन रहेछ नि त। समस्याको समाधान र राष्ट्र निर्माण त एकता नै रहेछ। जुन पृथ्वीनारायण शाहले हिजोको दिनमा भन्नुभएको थियो, राष्ट्र निर्माताले औँलो ठडाएर राख्नु भएको थियो भने त्यो एकता अब अलि आवश्यक छ। अब कसैलाई निषेध गर्ने भने म चाहिँ यहाँ मार्फत सबैलाई के भन्न चाहन्छु भने गलत गर्नेलाई तपाईँहरू दण्ड दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको मामला हो, चाहे दलको हुनुहोस् चाहे वर्तमान सरकारको हुनुहोस्। समय यस्तो आयो उहाँहरूले दण्ड पाउनुहुन्छ, राष्ट्र अगाडि बढ्छ, 99% राष्ट्र अगाडि गयो। तपाईँहरूले खाल्टा हालिदिनु भने हाम्रो पुस्ता दुःख पाउँछौँ होला, फेरि पनि यो राष्ट्र उठ्न चाहिँ उठ्छ। तर त्यो स्थितिमा नपुगोस्, किनभने हामीले अर्को 3-4 वर्ष कुर्नुपर्छ। हामी 83, 84मा त के पनि गर्न सक्दैनौँ हामी हाम्रो राष्ट्रको लागि, फेरि हामी 85 पुग्नुपर्छ। त्यहाँसम्म कुर्न अब नेपाली जनतालाई गाह्रो छ। सबैलाई म यहाँ मार्फत अपिल गर्छु, हिजो कसले के गर्यो होइन, त्यो उसले उसको स्वार्थ अभिप्रेत भएर गर्यो अथवा चाहिँ नि अब भावनात्मक रूपमा भावविह्वल भएर गर्यो, त्यसको छानबिन गरेर राष्ट्रभक्तलाई एक ठाउँमा लगेर गोलबन्द बनाएर राष्ट्र निर्माणमा अगाडि बढ्नुको विकल्प छैन। नभए फेरि सन्निकट भविष्यमै पूर्व सरकार स्थिति वर्तमान सरकारलाई पनि आउँछ। ग्रहले देशलाई अपराधीलाई संरक्षण दिनेलाई नै सक्छ।
दण्डित गर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यो अवसर दिनुभएकोमा हाम्रो महेन्द्र भट्टराईजीलाई धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, हामीले देशका एकजना सुविख्यात ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीसँग खास गरी नेपाल देशको आजको ग्रह ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हाम्रो देशको भविष्य र जुन उथलपुथल नेपालले आज भोगिराखेको छ यसबाट कसरी अगाडि देशलाई लैजाने भन्ने हिसाबले उहाँसँग विषय केन्द्रित गरेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।